आजको पहिलो टपिकतर्फ लागौँ। पिएमएनसीमा अडियन्सहरूको मेन फोकस भनेकै डिआरएस गेमिङमाथि देखिएको छ र डे इन भएपछि डिआरएस गेमिङको पर्फर्मेन्स कस्तो रह्यो होला भन्ने ठुलो क्युरियोसिटी अडियन्सहरूमा बढिरहेको देखिन्छ। यही बिचमा अन्सवाइटीले डिआरएस किलर वाइटीको स्ट्रिम जोइन गर्दै डिआरएस गेमिङको पर्फर्मेन्सबारे क्वेसन राख्नुहुन्छ र हरेक म्याचको रिजल्ट देखाउन रिक्वेस्ट गर्नुहुन्छ। त्यसपछि किलर वाइटीले आफ्नो स्ट्रिम मार्फत हरेक गेममा आफ्नो टिमको पर्फर्मेन्स कस्तो रह्यो भन्ने सबै डिटेल्स जानकारी अडियन्सहरूलाई दिनुहुन्छ। यो सबै कुरा तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ।
तिमीहरूको टिमको रिपोर्टहरू सुनाउ त किलर दोस्त, तिम्रो टिमको किल सुनाउ, कसले कति कति म्याचमा कति किल हाने? हाम्रो त सुनिहाल्यौ, टप प्लेयर प्रो प्लेयरहरूको पनि सुनाउ न।
हाम्रो कहाँबाट हेर्छ त्यो?
त्यही आफ्नो टिमको डिटेल जहाँ छ ट्याप रेडी गर्ने ठाउँ त्यहीँ देखाउँछ।
ए ए सन्देश 6 म्याचमा 26 किल,
ओके,
साइक्लोन 8 म्याचमा 26 किल,
ए
किलर 8 म्याचमा 53 किल,
ओए के हो समस्या?
जनक 8 म्याचमा 49 किल,
त्यसै गरी यो टपिकसँग रिलेटेड अर्को कुरा भनेको डिआरएस क्यान्टेले पनि केही पिएमएनसीका म्याचहरू खेलेको कुरा पत्ता लागेको छ। डिआरएस क्यान्टेले आफ्नो नेमबाट नभई एएसजी नेमबाट पिएमएनसी खेल्नु भएको छ। ग्यान्टेले डिआरएस गेमिङबाट जम्मा दुईवटा म्याच खेल्नु भएको रहेछ भने दुईवटा म्याचमा डिआरएस ग्यान्टेको पर्फर्मेन्स कस्तो रह्यो सो कुरालाई अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
ग्यान्टे 2 म्याचमा 7 किल।
ओके, दुई म्याचमा एको
होइन, यो गेम हान्नु थियो भने यो गेम किल हान्थ्यो।
घन्टे दोस्त यार के हो त यार, जम्मा दुई म्याचमा 7 किल यार, दिएनन् के रिभाइभ गर्न मात्र राख्दै के हो?
होइन, एक किल हानेको।
त्यसै गरी पिएमएनसी खेल्दै जाँदा डिआरएस गेमिङले कस्ता चुनौतीहरू सामना गर्नु पर्यो, कुन कुन कुराले टिमलाई इफेक्ट गर्यो र कठिन परिस्थितिमा टिमले सर्भाइभ गर्नु पर्यो वा गर्नु परेन भन्ने जानकारी डिआरएस किलर वाइटीले सेयर गर्नुभएको छ। साथै म्याचहरूमा टिमले मिस्टेक वा गल्ती गर्यो कि गरेन भन्ने कुराहरू पनि उहाँले खुलाएर बताउनु भएको छ। यी सबै अनुभवहरू डिआरएस किलर वाइटीले कसरी बताउनु भएको छ त्यो कुरा भने अगाडि सुन्न सक्नुहुनेछ।
27 जम्मा 17 किल चिकन हो इराङ्गलमा।
हजुर
किन के भयो इराङ्गलमा? कति आएर आज? आज कति आयो यिनीहरूको इराङ्गलमा?
आज नि आएन चिकन मिस, तर आज त चिकन भए नि आउँदैन थियो होला,
इराङ्गलमा 19 पोइन्ट्स आएछ। 13 किल हानेर पनि पुगिन्थ्यो र कति थियो लास्टमा फाइनल कति कति थियो र?
पुग्थेन। थिएन, एकजना मात्रै बाइक थियो,
13 किल त रहेछ, 14 किल चिकन हुने रहेछ, भयो भने पनि पुग्थेन यसो नि। ओके, सकिसक्यो त्यसो भने। वान पुग्न डिआरएसलाई गाह्रै रहेछ। 34 35 किल चिकन हान्नु पऱ्यो म्याच कसम, 35 किल रोन्डोमा त रिकल हुँदाखेरि त आउला नि हो तिमीहरूको त।
मान्छे भेट्दैन। हिजो नि खोद्यायो धुमधुम, भेटेपछि फेरि भयाभरको सबै एकचोटि भेटिन्छ फेरि, हो एकैचोटि सबै आउँछ।
गाडी घुमाउँदै खोज्दै भेटिन्न हौ। लास्ट म्याच हो नि त, सक्यो भने त राउन्ड टूमा भेट्ने अब सिधै।
अब राउन्ड टू
भेटेनौ क्या तिमीहरू एकजना?
एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिक भनेको अस्तिको भिडियोमा हामीले कुरा गरेका थियौँ कि अन्सवाइटी दाईको टिम पनि पिएमएनसी खेल्दैछ भनेर। पिएमएनसी राउन्डमा अन्सवाइटी दाईको टिमले कस्तो पर्फर्मेन्स देखायो, टिम अबको नेक्स्ट राउन्डमा क्वालिफाई भयो कि भएन, सो कुरा अन्सवाइटी दाईले किलर वाइटीको स्ट्रिममा सेयर गर्नुभएको छ। त्यसैले अन्सवाइटी दाईको टिम नेक्स्ट राउन्डको लागि क्वालिफाई भयो कि भएन त्यो कुरा भने तपाईँहरूले अगाडि सुनेर बुझ्न सक्नुहुनेछ।
हाम्रो राम्रै गइरहेको छ, हामी नेपालको टप 500 भित्र अटाउन पाइरहेको छ।
हेर्नु पऱ्यो। ओहो ओहो, अनि ल भइहाल्छ यति भएपछि त।
हामी नेक्स्ट राउन्डमा ढुक्क भेटिँदैछौँ भनेर हामी भन्न चाहन्छौँ। यो म्याचमा हाम्रो सिधा सिधा 12 पोइन्ट्स आएको छ, सोच न कस्तो राम्रो खेलिएको छ।
अनि अनि
चिकन हानेको हो क्या हो?
योभन्दा अघिल्लो म्याचमा 10 पोइन्ट, यो म्याचमा 12 पोइन्ट, टक्कर आयो है डिआरएसको लागि।
ए हाने नि,
अनि ल फेरि चिकन मिस भयो आज नि मिरावरमा।
दुई म्याचै लगातार चिकन मिस भयो क्या दोस्त।
यो त हान्नु पर्ने थियो अरे चिकन त।
पिएमएनसीको नै कुरा गर्दै जाँदा पिएमएनसी राउन्ड 1 आधिकारिक रूपमा सकिएको छ र ओभरअल ऱ्याङ्किङ हेर्दा यनको जुट्सले 124 पोइन्टसहित पहिलो स्थान कब्जा गरेको छ भने नजिकैको कम्पिटिसनमा रहेको कारो स्पोर्ट्सले 123 पोइन्ट्सका साथ दोस्रो स्थानमा रहेको छ। त्यस्तै ड्रिप स्पोर्ट्स 113 पोइन्टसहित तेस्रो स्थानमा रहँदा DRS gaming 107 पोइन्ट्सका साथ #4 स्थानमा देखिएको छ र 3 रियल ब्रोस #5 स्थानमा छन्। यसै गरी पेक्काको टिम the four elements #7 स्थानमा, जोकरको टिम फोर डेथ मेसिन #12 स्थानमा, लिक्विडको टिम टिजिबी #16 स्थानमा रहेको छ भने रोयल ड्रागन भने #46 स्थानमा देखिएको छ। समग्र हेर्दा राउन्ड 1 निकै रमाइलो थियो। अब यी टिमहरूले नेक्स्ट राउन्डको लागि तयारी गर्नेछन्। त्यसै गरी तपाईहरूलाई सबै टिमको ओभरअल ऱ्याङ्किङको जानकारी बुझ्न मन छ भने अगाडि प्ले भएको भिडियोलाई पज गरेर सबै टिमको ओभरअल ऱ्याङ्किङ सजिलै बुझ्न सक्नुहुनेछ। यदि तपाईहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ अन्तर्गत पब्जी मोबाइल स्पोर्ट्स टिमले खेलाडीहरूलाई फ्रड र एकाउन्ट थिफ्ट यानि कि एकाउन्ट चोरीबाट सावधान रहन महत्त्वपूर्ण चेतावनी दिएको छ। उनीहरूले बताएको अनुसार अहिले गेमभित्र र बाहिर विभिन्न प्रकारका ठगीका तरिका सक्रिय रहेका छन्। त्यसैले फेक टुर्नामेन्ट वेबसाइटहरूबाट टाढा रहन, आफ्नो गेम एकाउन्ट वा पर्सनल जानकारी कुनै पनि अनट्रस्टेड साइटमा नदिन र सस्पिसियस लिङ्कहरू क्लिक नगर्न आग्रह गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। SK49ले हालै आफ्नो पिएमएनसी टिम रिभिल गर्नुभएको छ, तर टिमको अफिसियल नेम भने अझैसम्म खुलाइएको छैन। उहाँको यो रोस्टर देखेर उहाँलाई हेर्ने अडियन्सहरू खुसी हुनुहुन्छ, तर टिम नेम लुकाएर राख्नुको कारण के हो भन्ने विषयमा अझै स्पष्ट जानकारी आएको छैन। अब अर्को टपिकतर्फ लागौँ। अल्टिमेट कम्ब्याट सिरिज सिजन 2 को ग्रान्ड फाइनल डे 3 को ओभरअल ऱ्याङ्किङ हेर्दा टिम फ्ल्यासले शानदार प्रदर्शन गर्दै पहिलो स्थान कब्जा गरेको छ भने दोस्रो स्थानमा टिटुके स्पोर्ट्स र तेस्रो स्थानमा not your fire nation रहेको छ। त्यस्तै रोयल ड्रागन चौथो स्थानमा रहँदा नेपाली टोलीहरूको प्रदर्शन हेर्दा नेपेक्स स्पोर्ट्स 12, होरो स्पोर्ट्स 13 र डिआरएस गेमिङ 17 स्थानमा सीमित भएका छन्। समग्र यो दिन टप टिमहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ भने नेपाली टोलीहरूले अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको देखिन्छ, जसले आगामी दिनहरूमा अझ राम्रो कमब्याकको आशा भने जीवित राखेको छ। अब अर्को टपिकतर्फ लागौँ। फुर्के दाईको स्वास्थ्य सुधार भएपछि उहाँ फेरि लाइभ स्ट्रिममा फर्कनु भएको छ र लाइभको क्रममा एकजना अडियन्सले उहाँ लामो समय नआएको कुरालाई पोलिटिक्ससँग जोड्दै प्रश्न उठाउँछन्। त्यसपछि त्यो कुरामा फुर्के दाईले कस्तो रियाक्सन देखाउनुहुन्छ त्यो भने अगाडि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
मनोज ब्रो यार, भाइ यार, बिरामी भएपछि के गरौँ त यार? भाइ स्वास्थ्यले साथ दिएन भने संसार त छोड्नुपर्छ। म्याच यसको गोल के हो र यो यार? भाइ अलि बढी बोलेन र तिमी?
आवेश दादा त
कहाँबाट मान्छेलाई राजनीतिसँग, व्यक्तिलाई राजनीतिसँग जोडिरह यार।
बाँच्नुहुन्छ दाइ?
व्यक्ति भन त फरक चिज हो त यार।
रिकल गर्नुपर्छ।
अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङ, होरो स्पोर्ट्स, एएसएल र Mongolian power house alpha gaming जस्ता चर्चित टोलीहरू PUBG M141 ultimate grand third party टुर्नामेन्टमा invite भएका छन्, जसले कम्पिटिसनलाई रमाइलो बनाएको छ। यी टिमहरूको पार्टिसिपेटले टुर्नामेन्टको स्तर हाई लेभल गेम प्ले हेर्ने ठुलो मौका बन्नेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.